हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
एउटा हर्क साम्पाङको पार्टी बाहेक कुनै पार्टीले पनि एउटा पब्लिकमा म्यानिफेस्टो समेत लिएर गएका छैनन्। अहिले कत्रो लाजमर्दो स्थिति छ, मुलुक कसरी चलायमान भइरहेको छ, जबरजस्त रूपमा चाहिँ हुन नसक्ने परिस्थितिमा पनि यसलाई चलाउन खोजिएको छ। पार्टीले इलेक्सनमा जाँदाखेरि आफ्नो म्यानिफेस्टो घोषणापत्र लिएर जानु पर्दैन, चाहे त्यो काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे राप्रपा होस्, चाहे जोसुकै हुन् दलहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्।
अहिले तपाईले कतिको विचार गर्नु भएको छ कि गर्नु भएको छैन हैन? तपाईहरु हेर्नुस्, एकजना नेपाल श्रम संस्कृति पार्टी बाहेक अरू कसैले पनि घोषणापत्रहरू जारी गरेको छैन। कसैसँग भिजन भएन गर्छ, कसैसँग सोच विचार भिजन भएन गर्ने हो नि। उसको घोषणापत्र तपाईले पढ्नुभयो भने उसकोले के के गर्छु भनेको छ त्यो गर्न सकिने सकिने छन् त्यहाँ। झापा क्षेत्र नम्बर 5 यति बेला चर्चाको शिखरमा छ, किनभने बालेन्द्र शाह र केपी शर्मा ओलीको चर्चा परिचर्चा छ यति बेला देशैभरि हैन। र कसैले पनि कि भोलि भविष्यमा के हुन्छ भन्ने कुरा धेरैले अन्दाज गरेका छैन। तपाईहरुले झापा क्षेत्र नम्बर 5 को मतदाताहरूलाई सोद्धाखेरि यस्तो छ ताल।
अब अहिले एकदमै दमदार टक्कर दिने उम्मेद्वारको रूपमा बालेन शाहलाई पनि हेरियो, अनि यतापट्टि हर्क साम्पाङको श्रम संस्कृति पार्टीबाट पनि उम्मेदवारीहरू हुनुहुन्छ।
हजुर हजुर,
तपाईँको भोट चाहिँ कसलाई दिनुहुन्छ यसपालि?
हामी त दिँदा दिँदा ओलीलाई दिउँ। अब यो बालेन त भनेको त सुकुम्बासी उठाउने पार्टी, काठमाडौँमा सबै घर गरिब सुकुम्बासीको सबै बिजोग पारेको छ, हामी सुनिरहेको छौँ नदेखे पनि।
हो।
त्यसो गर्दा हामी चाहिँ अब यो हर्क साम्पाङलाई नै दिने विचार गर्दैछौँ। यहाँ हामी 10-8 घरले चाहिँ यहाँ हाम्रो छरछिमेकीले चाहिँ
अनि ए पहिला चाहिँ कुन पार्टीलाई भोट हाल्दै आउनु भएको हजुरले?
पहिले त हामी ओलीलाई हाल्दै आएको।
केपीलाई हाल्नु भएको?
हजुर,
यसपालि मत परिवर्तन गर्ने। तर सबैजनाले बालेन शाह राम्रो पनि भनिराखेको छ नि त।
खै राम्रो त भन्छन्, तर हामीले सुनेको काठमाडौँमा सुन्नु भएन तपाईँहरूले, पत्रकार हजुरहरूले, त्यत्रो घर लडाएर बसेको बस्तीहरू सबै चाहिँ ध्वस्त पारेको सुन्नु भएन र।
त्यो त देखियो पनि हो। त्यसकारण तपाईँले अब
अनि यो पनि हाम्रो त अहिले नि हामीले पनि त्यस्तै पार्ला। अनि त्यो दिएर चाहिँ हामी कहाँ कहाँ बस्ने ठाउँमै हुँदैन।
भनेपछि बालेनसँग डर लागेको छ, उसलाई भोट दिएर जिताइयो भने आफ्नै बास उठाउनु मात्रै हो।
बाहिर दुई पक्ष पुरै सोसियल मिडियामा लडिरहेछ। अब जनताहरू भित्रभित्रै अर्कै योजनामा छन् क्या, गर्नु पनि पर्छ गाइज। हेर्नुहोस्, म त भन्छु तपाईहरुले भुइँ मान्छेलाई चुन्नुभयो भने, हेर्नुहोस्, भुइँ मान्छेलाई चुन्नुभयो भने तपाईको मुद्दाहरू, तपाईका समस्याहरू, तपाईको पीडाहरू काठमाडौँसम्म पुर्याउन सजिलो हुन्छ। हेर्नुहोस्, समीर तामाङ भनेको भुइँ मान्छे हो। हेर्नुहोस्, भुइँ मान्छे हो समीर तामाङ। समीर तामाङ तपाईँले भनेको बेलामा उपस्थित हुन सक्ने मान्छे हो, तपाईँले चाहेको बेलामा उपस्थित हुन सक्ने। अर्को कुरा, नेपाल श्रम संस्कृति पार्टीले जुन मुद्दाहरू उठाएको छ, जुन प्रकारको उहाँहरूको घोषणापत्र छ, त्यो घोषणापत्र अनुसार जाने हो भने नेपाल श्रम संस्कृति पार्टीले यो देश आफ्नो बल र बुतामा बनाउँछ क्या। यति कुरामा चाहिँ ढुक्क रहनुहोस् तपाईँहरू। आज हाम्रा नेताहरूले विदेशीहरूको लोन लिएर, विदेशीहरूको जुठो खाएर, त्यसमाथि पनि भ्रष्टाचार गरेर यो देशको हालत कस्तो बनाएको छ तपाईँ हामीलाई जगजाहेर छ। हेर्नुहोस्, जन्मिँदै गरेको एउटा बच्चाले टाउकोमा ऋण बोकेर आइराखेको छ हैन। यो स्थितिलाई कन्टिन्युटी दिने कि यसलाई चाहिँ रोक्ने भन्ने प्रश्न हो सबैभन्दा ठुलो हैन। बालेन्द्र शाह भनेको केपी शर्मा ओलीहरूको अर्को रूप हो, प्रचण्डहरूको अर्को रूप हो बालेन्द्र शाह भनेको। यिनीहरूले पनि त्यही विदेशीहरूबाटै लोन लिएर यिनीहरूले पनि देश चलाउन खोज्ने हो हैन। तर हर्क साम्पाङमा अलिकति फरक भिजन तपाईँहरूले देख्नु भएको छ। तपाईँहरूले देख्नु भएको छ पूर्वमा, तपाईँहरूलाई मैले यति धेरै भनिराख्नु पर्दैन होला, धरानको माहौल जसरी चाहिँ हर्क साम्पाङले बनायो, धरानमा जुन किसिमको समस्याहरू थियो, पानीको समस्या, बाटोको समस्या हैन, जुन थियो, त्यसलाई उहाँले 2-3 वर्षको अन्तरालमा एकदमै जिरोमा झार्यो क्या। तपाईँले अझ अहिले हेर्नुभयो भने तपाईँले सामाजिक सञ्जालमा भेट्नुहुन्छ, हर्क साम्पाङले राजीनामा दिएको 10-15 दिन पनि पुगेको छैन, पानीको समस्या देखिन थाल्यो भनेर आइरहेछ। त्यो के त भन्दा त्यहाँका जनप्रतिनिधिहरूले हर्क साम्पाङले जस्तो नखटेरै हो क्या, खट्न नसकेर हो नि त। हर्क साम्पाङ त 24 घन्टा खट्थ्यो, 24 घन्टा तपाईँको मान्छेहरूलाई खटाउँथ्यो हैन। तर आजका जो जनप्रतिनिधिहरू त्यहाँ छन् तिनीहरूले त्यो प्रकारले काम गर्न सकेका छैन हैन।
चर्चा बटुल्न खोज्छन् तर काम गर्न सक्दैनन् क्या, समस्या त्यो हो नि त। हर्क साम्पाङको परिकल्पनामा यो देश हिँड्ने हो भने यो देश बन्न कति पनि टाइम लाग्दैन। हेर्नुहोस्, आज तपाईँ आफै विचार गर्नुहोस्, धरानका खोला बगरहरूले होइन, त्यो वेस्ट भएको ठाउँहरूले करोडौँ पैसा कमाइ आम्दानी गरिरहेको छ। त्यसै गरिकन देशैभरि आम्दानीको सोर्सहरू डेभलप गर्ने हो भने त होइन, आर्थिक कारोबार बढ्यो भने त देश यसै उँभो लागिहाल्छ नि। हामीले हेर्दै गर्दा हर्क साम्पाङले दुईटा फ्याक्ट्री खोल्यो। यो देशका अरू कुन चाहिँ जनप्रतिनिधिहरूले कम्पनी खोलेको छ, फ्याक्ट्रीहरू खोलेको छ भनिदिनुहोस् न मलाई। लडाइँ दुईजनाको भइरहेछ, बालेन शाह र केपी शर्मा ओलीको। यसको फाइदा जनताहरूले नेपाल श्रम संस्कृति पार्टीलाई दिनुपर्छ भन्छु म चाहिँ, होइन। यिनीहरू लड्दै गर्छ, भोट चाहिँ हस हजुर हस हजुर गरिदिने, तर भोट दिँदाखेरि चाहिँ माटो चिन्हलाई भोट दिने क्या। झापा क्षेत्र नम्बर 5 को मतदाताहरूले सोच्नुपर्ने कुरा के भने, तपाईँहरूले बालेन्द्र शाहलाई जिताउनु भयो भने तपाईँहरूले गाली खानुहुन्छ होइन, तपाईँहरूले केपी शर्मा ओलीलाई भोट दिएर जिताउनु भयो भने तपाईँहरूले गाली खानुहुन्छ, गाली खाने पक्का नै छ। दुईतिरबाटै तपाईँहरू मारमा हुनुहुन्छ क्या। केपी शर्मा ओलीलाई भोट दिएर जिताउनु भयो भने घन्टीको साथीहरूले तपाईँहरूलाई भेडा भनेर गाली गर्न थालिहाल्छ होइन। अब तपाईँले बालेन्द्र शाहलाई भोट दिएर जिताउनु भयो भने पनि एमालेका कार्यकर्ताहरूले तपाईँलाई गाली गरिहाल्छ। त्यसकारण गर्ने के त भन्दा सर्लक्क लाएर तेस्रो पक्षलाई भोट दिने क्या, होइन। तपाईँको एकदमै सरल मान्छे पनि छ, भुइँ मान्छे पनि छ, दुःख पाएको मान्छे पनि हो, तपाईँको समस्याहरू पनि बुझ्छ, तपाईँलाई अप्ठ्यारो पर्दा, गाह्रो पर्दा, साह्रो पर्दा होइन, उसले त्यो मुद्दाहरू पनि उठाउन सक्छ। नेपाल श्रम संस्कृति पार्टीले त श्रमदाताहरू जोडिराखेको छ होइन, तपाईँको ठाउँमा गाह्रो साह्रो पर्दाखेरि श्रमदाताहरूलाई पनि युज गर्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि भोट दिने भनेको चाहिँ हेर्नुहोस् माटोलाई दिने हो। एमाले र रासोपालाई चाहिँ हस हजुर गर्ने, भोट दिँदाखेरि चाहिँ माटो चिन्हलाई भोट दिएर समीर तामाङलाई जिताउने। झापा क्षेत्र नम्बर 5 को मतदाताहरूले यो चाहिँ तपाईँहरूले मनन गर्नुहोस् है। मैले त्यसो किन भनेको भन्नुहुन्छ भने हर्क साम्पाङको पार्टीले जति ठाउँमा भाग लिएको छ त्यो ठाउँबाट जितेर जाओस् भन्ने मान्यता मेरो पनि छैन। किनभने हर्क साम्पाङ भनेको एउटा यो देशको लागि चाहिने नेता हो। हर्क साम्पाङको अलिकति बोली नमिठो छ, अलिकति चाहिँ रुखो छ मान्छे होइन, तर त्यो मान्छे यो देश र जनताप्रति श्रेष्ठ चाहिँ छ है होइन। अरू नेता भनेको त्यस्तो श्रेष्ठ नेताहरू छैन। तपाईँ यति कुरा याद राख्नुहोस् होइन, हर्क साम्पाङ भनेको यही माटोबाट उठेको मान्छे हो, नेपालको वस्तु स्थिति बुझेको मान्छे हो। हामीले हेर्ने भनेको नै त्यति हो। हर्क साम्पाङ भनेको इमान्दार छ, देश र जनतालाई धोका दिँदैन, आफूले बोलेको कुरा पुरा गर्छ, जनताको पीर मर्का समस्याहरूसँग डटेर लड्न सक्छ। यति कुरा भएको नेता यो देशमा छैन। सबैभन्दा ठुलो कुरा भनेको इमान्दारिता हो। हेर्नुहोस्, त्यो चिज चाहिँ हर्क साम्पाङसँग छ, मलाई चाहिँ अरू नेताहरूसँग छैन जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.